अरू कोही थिएन यो घरमा साथी बन्ने। तर हेर त शिशिर, आज त छोरा पनि छ। छोरा मात्रै होइन, बुहारी पनि पाउँदैछु मैले। अब यस्तो हुँदा हुँदै सबै कुरा बुझिसकेपछि कसको कुरा सुन्नु छ र मैले?
सायद तिमीलाई मैले तिम्रो सौतेनी आमाको बारेमा केही नराम्रो बोल्दाखेरि चित्त दुख्यो होला, होइन?
चित्त त दुखिहाल्छ नि।
मधु, तिमीले यस्तो भनेर तिम्रो सौतेनी आमालाई आदर, सम्मान र माया गर्न थाल्यौ भने त्यसको बदलामा छिट्टै बम्बईको कोठीमा बेचिनेछौ तिमी। तर यो कुरा तिमीलाई मैले कसै गरी पनि भन्न सक्दिनँ, किनकि तिम्रो सौतेनी आमालाई मैले यति सानो कुरो भन्दा त मसित बोल्नै छाडेर हिँड्यौ भने झन् तिमीलाई तिम्रो सौतेनी आमाले बेच्दैछिन् भनेर भने पक्कै तिमीले मेरो कर्म दिने आमालाई किन यस्तो आरोप लगाउँछस् भनेर पक्कै पनि मलाई अनेक कुराहरू भन्नेछौ। तिम्रो माइती माइती जस्ता पनि त हुन पर्यो नि।
बसन्तेको काकालाई उठाएर हात खुट्टा बाँधेर यो सब प्लान मैले बनाएको हो र सहरबाट मधुको आमा र इन्द्रेलाई मैले नै यो सब गर्न बोलाएको हुँ भन्ने बनाउनु पर्छ।
शिशिरले ठुली आमासँग पैसा माग्न जाँदाखेरि ठुली आमाले पैसा दिएका छैनन्। शिशिरले भन्छन् कि चाहिने बेलामा आफ्नो मान्छे काम लाग्दैनन्, जुन आफूभन्दा पराई हुन्छन् नि, हो त्यही मान्छे नै काम लाग्ने रहेछ, आफ्नो मान्छे कहिले नै काम लाग्ने रहेनछन्। हेलो साथीहरू, आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। आज हामी सहरिया बुहारी सिरियलको भाग 88 बारेमा केही छोटो रिभ्यू लिएर उपस्थित भएका छौँ। धेरैचोटि कोसिस गर्दाखेरि पनि उनीहरू असफल भइसकेका छन्। अहिले इन्द्रले पनि बसन्तलाई मार्छु भनेर कतिचोटि ट्राई गर्यो, कतिचोटि असफल भइरहेको छ। अन्तत लास्टमा गएर बसन्त र मधुकै जित भइरहेको छ। यो सब देखिसकेपछि अहिले बसन्तले पनि आएर माफी मागिसकेको छ, इन्द्रले पनि आएर माफी मागिसकेको छ। अहिले उता कवि भने शिशिरको बुवा भने पागल जस्तो भइसकेका छन्। जतिखेर पनि बसन्तले मलाई मार्छ, जेल लग्छ भनेर एकदमै धेरै सोच्ने बोल्ने भइसकेका छन्। अनि त यो सब कुरा देखिसकेपछि शिशिर झन् एकदमै धेरै तनाव टेन्सन लिएर बसिरहेका छन्। अब हामीले ढिलो गर्नु हुँदैन, बालाई जसरी भए पनि अस्पताल लिएर उपचार गर्न परिहाल्छ भनेर पैसाको लागि ठुलिआमाको घर गएका थिए, तर ठुलिआमाले पनि पैसा दिएनन्। अनि त शिशिर त रिसाएर घर फर्किन्छन्। बसन्त र मधु भने बिहेको कुरा गर्नको लागि अहिले बसन्तको मधुको सौतानी आमासँग अनि बासँग भेट्न गएका थिए। अनि त त्यहाँ कुरो हुन्छ कि अब 4-5 दिन पछाडि, अब 5 दिन पछाडि मधु र बसन्तको बिहे गरिदिने भनेर।